Hi guys, welcome back to Amrita Vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू भिडियो। आज चाहिँ बिहान बिहानबाट नै मैले के अरे भिडियो स्टार्ट गरेको छु। आज चाहिँ ठ्याक्कै 7 बजीबाट, 7 बजी उठेर पनि मैले पुसपास पारेर जलफुल गरेर टिका पनि लगाइसकेँ। छोरी चाहिँ टक्रङ्गै सुतेकी छिन्। त्यही हो साथीहरू, अब चाहिँ यता मैले पानी ट्याक्कै राखेको छु, पानी राखेको छु। यता चिया पाक्दैछ मेरो चाहिँ। तपाईँहरूको के कस्तो गर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला है त। हिजोको भिडियो चाहिँ के कस्तो लाग्यो? मैले चाहिँ हिजो खसीको मासुसँग मुकबाङ गरेको थिएँ एक्लै। धेरै पछि मैले भिडियो लिएर आएको कि अब छोरी चाहिँ बिरामी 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 छ नि त, अनि हस्पिटलको भिडियो चाहिँ देखिराख्नु भएको होला है। अनि बिरामी बिरामी भएर, बिरामी पनि इक्जाम पनि भएर चाहिँ मैले भिडियो लिन पाएको थिइनँ। अब चाहिँ रेगुलर रेगुलर भिडियो लिने प्रयास गर्दैछु। त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। बिहान बिहान उठेर पनि टक्क फुल पाती गरेर मैले चाहिँ भिडियो स्टार्ट गर्ने सुरुमा छु। फेरि भन्दै फेरि पानी पिउँ कि अब। लु अब चाहिँ पानी टक्क पिएँ, एकछिन फ्रेस हुन पऱ्यो। त्यस पछाडि चिया पाक्दैछ। खाना चाहिँ बेलुकाकै खाना छ, तरकारी सबै छ। चाहिँ म्याथको इक्जाम हो आज, म्याथ। भोलि चाहिँ के हो? ओ my God,
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
के हो आज म्याथ, भोलि सेरोफेरो, भोलि सेरोफेरो, पर्सि चाहिँ इक्जाम भ्याइन्छ, फ्रेस हुन्छ। अनि त्यस पछाडि चाहिँ साउन लाग्छ है त साथीहरू, साउन लाग्छ। साउनमा चाहिँ टक्क हरियो चुरा लगाइसकेर लाएर पनि भन्दै जानुपर्छ। त्यही हो, अब साउन सुरु भइसक्यो, रमझम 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 होइन, तिहारहरूको अब दसैँहरूको रमझम पनि आइसक्नु लागिसक्यो। मैले चाहिँ हेर्नु न, अब त्यो मैले मेरो चाहिँ त्यो मैले पाएको हो, त्यो त अस्ति नै देखिसक्नु भएको होला है त। अब चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु। यो चाहिँ मैले पनि लिएर आइसकेको, टर्रै लाएर है, टक्क लाएर मैले यो पनि लिएर आइसकेँ। सानोको मेरो बच्चा मुढा, मेरो छोरी हेर्नु न, छोरी म त्यति बेला म यति पातलो थिएँ नि, ओ my God, हेर्नु न, म अहिले चाहिँ हल्का मोटाएको हो कि के भएको, त्यस्तै त्यस्तै फिल भइरहेको छ। निन्द्रा पनि एकदम लाग्ने त्यस्तो फिल भइरहेको छ कि। अब चाहिँ म टक्क लाएर जिम गरेर म एक्सर्साइज गरेर म यस्तो हुनुपर्छ कि कुरै नगरौँ न। ल अब चाहिँ म चिया पिउँछु। मैले चाहिँ खानाको छोरीलाई चिया अनि यो पाउरोटी मैले टक्क पारिसकेँ। अब चाहिँ खानुपर्छ। यता फेरि यो पाक्दैछ, यता खाना पाकिसकेको छ। अब चाहिँ लु खानुपर्छ टक्क लाएर। अनि अलिकति फ्रेस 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 भएको जस्तो पनि भएको छ कि। म बिहान बिहान उठेर हो कि के हो कि, आज बिहान बिहान उठेर हो कि के हो, एकदम फ्रेस जस्तो माइन्ड के मेरो एकदम चलेको जस्तो भएको छ कि आज चाहिँ के भएको खै। कस्तो बोरिङ हुन्थ्यो कि अब 3-4 दिन बोरिङ भयो होइन, भिडियो लिन नै भ्याएन कि मैले चाहिँ होइन। भिडियो लिन्छु लिन्छु भनेको भिडियो लिन नै भ्याएन कि। अब भनेपछि बुझ्नु न हजुर आफै कति अल्छी रहेछु भनेर। म एकदम अल्छी के, अब थाकेको जस्तो शरीर हुने होइन, उल्लास पर्ने त्यो टाइपको भएको थियो। अहिले चाहिँ अनि फेस त धोएर आउनुपर्छ नि त, जाऊ अब फेस धोएर भेट्यो। फेरि बिहान बिहान उठेर हुन्छ कि मेरो छोरी चाहिँ के भएको, त्यस्तो फ्रेस भएर स्वात्तै धोएर आउन फेस, कहाँ त्यस्तो गरी हिँड्नुहुन्छ हामी होइन, कहाँ हामी त्यस्तो फोहोरी भएर हिँड्नुहुन्छ, हामी सफा भएर हिँड्नु पऱ्यो नि त होइन, हो कि होइन साथीहरू, भन्नुहोस् त हजुर। यस भएर यस्तो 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 भइरहेको छु। ओ my God, मेरो शरीर आज के भएको हो, मेरो पेट पनि लाग्छ कि के हो, ओ my God, पेट पनि पुक्क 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 भएको जस्तो फिल भइरहेछ क्या। म मोटाएको हो कि के हो ए, म मोटाउनु चाहन्न, मलाई दुब्लाउन पऱ्यो, अझै यत्रो सिन्की हुन पऱ्यो क्या। म चाहिँ ठिकै जस्तो पनि लाग्छ, त्यही नै अझ अलिकति पेट चाहिँ भक्कै बढेको जस्तो हुन्छ क्या। म यो फेरि कदापि हुन दिन्न, मलाई यस्तो बढेको मन पर्दैन। स्वागत छ भनेको के? के हो स्वागत रे, के हो रे स्वागत? स्वागत भनेको Welcome भनेको तिमीलाई, welcome. अब यो खाने अनि टक्क लाएर पढ्ने, ओके? आज चाहिँ म्याथको इक्जाम एकदम राम्रोसँग दिनुपर्छ। यस्तो छिन् यो बिहान बिहान उठ्यो भने त फेरि यस्तो हुन्छ। ल आऊ अब, ल अब लिइहालौँ त। आऊ ल, पहिला तिमीले यस्तो लिइहाल न त। ओ my God, लु यस्तो गरेर खाँदैछिन्। अब चाहिँ मैले पनि अब टक्क चिया लिइसकेँ। यहाँ अब यस्तो गरेर लिनै पऱ्यो नि होइन, टक्क लिनु पऱ्यो। मैले चाहिँ यो लिएर आएको हो कि साथीहरू चाहिँ, हेर्नु न यस्तो टक्क। अब चाहिँ मेरो आउँछ कि अब यसमै। लु अब चाहिँ मैले लिन्छु। मैले बनाएको चिया फेरि के हो यस्तो मिठो? अनि मेमा के छ जाडु ममा? ल छिटो।
ल म चाहिँ छोरीलाई रेडी बनाएर पनि म चाहिँ यता रेडी भइसकेँ। अब चाहिँ म जानुपर्छ काममा। छोरीलाई स्कुल छोडेर त्यस पछाडि म काममा जानुपर्छ साथीहरू। फेरि छोरी ल्याउने बेला भेटौँ ल। ल के भन्छ त, राम्रोसँग इक्जाम देऊ ल। ल आऊ टिका लाएर छ। मेरो छोरीलाई मैले टिका लगाइदिन्छु कि अब हिजो अस्ति चाहिँ मैले। ल राम्रोसँग इक्जाम देऊ ल है, ल हस्। अब नि ल ढुक्क फेरि। ल ल राम्रोसँग बेस्ट अफ लक ल, ओके। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। निस्केर त
बाट ल्याएर पनि, पढाएर पनि, खेलेर पनि, सबै गरेर भ्याएर पनि हामी चाहिँ आमा छोरी भएर टक्क के खाँदैछौ र मेरो छोरी आउँदा? अब चुप्पा देऊ ल। ओ my God, यस्तो राम्रो छोरीसँग म छु, क्युटी क्युटी पाई। खाना चाहिँ हाम्रो यस्तो हुँदैछ। खाना चाहिँ यस खाना पाकिसकेको छ। अब चाहिँ टक्क खाएर चाहिँ भिडियो अन्तिम अन्तिममा नै छ। चुलोभित्र पस्दो रहेछ क्या, चिप्कली आउने, कक्रोच आउने, मच्छर लाग्ने, झुसीले किरा आउने। के भएको? कसले दिएको हो यो? कसले दिएको छोरी? आन्टीले दिएको। ल आन्टीलाई मिस you गर, मिस you. फेरि पनि भोलि पनि दिनुहोस् ल भन त। ल हेर्नुहोस्, तपाईँलाई फेरि भोलि पनि मेरो छोरीलाई दिन सक्नु। खाना चाहिँ खाँदैछिन्। कस्तो छ? आम्मामा।
ल साथीहरू, अब तपाईँकोबाट बिदा हुन चाहन्छु। खानासाना खाएर पनि हामी चाहिँ अब सुत्ने बेला भइसक्यो साथीहरू। अब छोरी चाहिँ यस्तो यस्तो लोत्रोमै परिसक्यो। आऊ कुनुलु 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 त्यो तिन। मेरो युट्युब च्यानललाई साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै तपाईँकोबाट बिदा हुन चाहन्छु। ल बाई बाई।